अटिजम कुनै कमजोरी होइन, फरक ढङ्गले सोच्ने र बुझ्ने अवस्था हो। यही फरक ढङ्गको सोचकै कारण एलन मस्क र बिल गेट्स जस्ता हस्तीहरू विश्व प्रख्यात बन्न सफल भएका छन्, किनकि उनीहरूलाई पनि थियो अटिजमको लक्षण। यो कुरा उनी आफैले स्वीकारेका छन् अनि एउटा गहकिलो सन्देश पनि दिएका छन् कि समयमै पहिचान, उचित हेरचाह र सकारात्मक वातावरणले अटिजम भएका बालबालिकालाई पनि सफल र आत्मनिर्भर बनाउन सक्छ। त्यसैले समाजले उनीहरूलाई दया होइन, अवसर दिनुपर्छ। यही सन्देश बोकेर आज अटिजम जागरुकता दिवस विश्वभर मनाइँदैछ। अटिजमको बारेमा सचेतना दिने र त्यस्तो समस्या भएका बालबालिकाको विशेष स्याहारमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अप्रिल 2 मा यो दिवस मनाइने गरिन्छ। अटिजमले मानिसको सामाजिक अन्तर्क्रिया, सञ्चार र व्यवहारलाई असर गर्ने भएकाले अटिजम स्पेक्ट्रम डिसअर्डर बालबालिकामा देखिने कुनै रोग नभई मस्तिष्कको बनावटका क्रममा उत्पन्न असन्तुलनबाट देखिने समस्या हो। अटिजमका लक्षण बच्चा जन्मिएको 3 वर्षभित्र प्रष्ट रूपमा चिन्न सकिन्छ। झट्ट हेर्दा सामान्य अवस्थाकै बालबालिका जस्ता देखिए पनि अटिजम भएका बालबालिकाहरूले अरूलाई वास्ता नगर्ने हुन्छन्। उनीहरूमा छुट्टै विशेषता हुन्छ। अटिजम भएका व्यक्तिहरूलाई सामाजिक रूपमा घुलमिल हुन, सञ्चारको विचलन, कल्पना शक्ति कम हुने र व्यवहार गर्न कठिनाई, खेल खेल्न नजान्ने जस्ता समस्याहरू देखा पर्छन्। यो समस्या जति ढिलो थाहा हुन्छ, उनीहरूको उपचारमा झन ढिलो हुनुका साथै अवस्था जटिल हुँदै जान्छ। यसकारण यो समस्या समयमै पहिचान गर्न सकियो भने जटिलता हुनबाट बचाउन सकिन्छ। तर अटिजम भएका बालबालिकाले आफ्नो भविष्य सुन्दर बनाउन सक्दैनन् भन्ने होइन। उनीहरूको बौद्धिकता क्षमता कमजोर हुँदैन। उमेर नपुगी छिटो जन्मिएको बच्चा जन्मिएपछि कुनै समस्या आयो भने र उमेर धेरै भएका आमा बुवाबाट जन्मिएका बच्चामा अटिजम देखिन सक्छ। साथै वंशानुगत वातावरणीय प्रभावको कारणले समेत अटिजमको जोखिम बढाएको पाइएको छ। पछिल्लो समय विश्वमा अटिजम चुनौतीपूर्ण स्वास्थ्य समस्याको रूपमा बढिरहेको छ। स्पेक्ट्रम डिसअर्डरका रूपमा लिइने यो स्वास्थ्य समस्याको खतरा केटीभन्दा केटाहरूमा 4 गुणाले बढी हुने गरेको पाइएको छ। अटिजमको उपचारका लागि प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ दिइन्छ, जसमा अभिभावकलाई बच्चाको व्यवहारिक सिप विकासमा सहयोग गर्ने पद्धतिहरू सिकाइन्छ। प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ भनेको व्यवहार सम्बन्धी थेरापी हो।